यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा, विशेष त साहित्यिक कार्यक्रम सिर्जनाका सुसेली। सिर्जना सम्बद्ध विविध क्षेत्रमा विविध आयाममा क्रियाशील व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी भलाकुसारी गर्ने गरेको छु। आज मसँग हुनुहुन्छ सिस्नुपानी मकवानपुरका अध्यक्ष डाक्टर गणेश कुमार पौडेल। फेरि पनि तपाईँसँग जोडिन चाहेँ।
हजुर।
तपाईँले एउटा गीत सुनाउनु भयो भीमबिरागको स्वर सङ्गीत रचनासहित उहाँकै गजल, स्पेसली गजल र विशिष्ट शब्दहरू भएका गजल यहाँले सुनाउनु भयो।
स्वर सङ्गीत रचना, गीत होइन गजल हो। हजुर
यहाँको जुन गायनप्रतिको आकर्षण, अलिकति मैले गायनको क्षेत्र चाहिँ तपाईँको छोडिराखेको थिएँ, व्यङ्ग्य र कविताका क्षेत्रका कुरा गरेँ होइन।
हजुर
गायनप्रतिको आकर्षणको कुरा गर्दाखेरि चाहिँ मैले अघि पनि भने तपाईँ गिटार बोकेर हिँड्नुहुन्थ्यो आफ्नो टाइममा, आफ्नो एजमा भन्ने चाहिँ चर्चा नेपाली साहित्य यो मकवानपुरको साहित्यिक जगतमा सुन्ने गरिन्छ।
हजुर।
त्यस्तै हार्मोनियम पनि यहाँ बजाउनुहुन्छ र भोला जोशी जो मकवानपुरका उस्ताद तबलावादक मानिनुहुन्छ, हार्मोनियम पनि उहाँ विशिष्ट तरिकाले बजाउनुहुन्छ।
हार्मोनी पनि
उहाँले पनि मेरो एकदमै लायकको चेलो भनेर तपाईँले भन्नुभएको टिप्पणी प्रशंसाहरू सुनिन्छ। आजभोलि पनि गायनमा लागिराख्नु भएको छ या छैन, के छ?
अलिअलि त गाउँछु, हार्मोनी बजाउँछु, कहिलेकाहीँ गुरुलाई भेट्न जान्छु।
हजुर।
अस्ति दसैँमा गएँ भोला दाइलाई भेट्न, गुरु मेरो त अब मलाई कस्तो भने 2032 सालमा म त गिटार बोकेर अलिअलि गीत गाएर हिँड्थेँ। यहाँ त भीम दाइले पनि मेरो मन्त्री पुराणमा त्यही लेखिदिनु भएको छ, उनले शुभकामना दिँदाखेरि त्यही भन्नुभएको छ, गणेशजीलाई पहिला हामीले हेटौँडामा देख्दाखेरि गिटार भेटेको कलाकारको रूपमा देखायौँ, अहिले धेरै पछि आएर उहाँ साहित्यतिर पनि हामीले पायौँ भनेर त्यो लेख्नुभयो। तर स्पेसली त्यो भोला दाईलाई मैले गुरु मान्नुभन्दा मैले भीम दाईलाई नै मान्नुपर्छ। मलाई भीम दाईले मलाई के भन्नुभयो भने तिमी गिटार, मैले गिटार बजाएर जब भीम दाईलाई गीत सुनाएँ त उहाँले भन्नुभयो तिमी हार्मोनी सिक। अनि मैले किन अनि होइन गाएर स्वर निकाल्ने त हार्मोनी हो, यसले त टाइमिङ मात्रै दिने हो नि त, तिमीले यो बजाएर भन्दा त तिम्रो स्वर पनि एकदम मलाई चित्त बुझ्यो, चित्त बुझ्दो छ, त्यस कारणले तिमी गायक युक्त छौ, त्यस कारण तिमीले हार्मोनी सिक्नै पर्छ। त्यसो भए भीम दाई तपाईँले नै सिकाइदिनुहोस्, म तपाईँकै आउँछु हार्मोनी सिक्न। होइन मभन्दा राम्रो मान्छे तिमीलाई म भनिदिन्छु, म देखाइदिन्छु। अनि भोला दाईको चाहिँ मैले नाम मात्रै सुनेको थिएँ, उहाँको सङ्गीत रेडियो नेपालमा आउँथ्यो, रेडियो नेपालमा गीत मात्रै सुनेको, भोला दाई टिसिएनमा जागिर, हेटौँडामा टिसिएनमा जागिर हुनुहुन्छ त्यति मलाई थाहा छ, तर भोला दाई कस्तो अनुहारको के त्यो केही पनि मलाई थाहा छैन, तर उहाँको सङ्गीतसँग चाहिँ म एकदम प्रभावित थिएँ। अनि भीम दाईले नै भन्नुभयो, भोला दाईलाई भनिदिनु भयो, ल एउटा तिमीले उसलाई चेलो बनाऊ, उसलाई हार्मोनी सिकाऊ। अनि म भोला दाई कहाँ गएँ, भोला दाई खुसी हुनुभयो, गुरु माने, उहाँलाई चेलो मान्नुभयो। एवं प्रकारले उहाँसँग मैले हार्मोनी सिकेँ। अहिले पनि आवश्यकता अनुसार जान्छु। गुरु अस्ति दसैँमा गएँ, गुरु पूर्णिमा अनि यस्तो यस्तो बेला मौकामा अनि आवश्यक परे अहिले पनि भोला दाई कहाँ म जान्छु, हार्मोनी बजाउँछु, उहाँको अगाडि पनि बजाउँछु, सिकाउनुहुन्छ। अनि अलिअलि उहाँले कहिले केही भन्नुहुन्छ, यसो भन्दा राम्रो हुन्छ उसो भन्नुहुन्छ। अहिले पनि त्यो विधा मैले छोडेको छैन, गायन विधा पनि मैले छोडेको छैन, लागिरहेको छ।
लागिराख्नु भएको छ। अर्को कुरा यो हामी लास्ट पार्टमा चाहिँ अलिकति मकवानपुरसँग सम्बद्ध साहित्यिक सर्जकहरूलाई चाहिँ मकवानपुरको साहित्यमा अलिक बलशाली पक्ष र अलिक कमजोर पक्ष के देख्नुहुन्छ भनेर सोध्ने गरेको छु। मकवानपुर साहित्यमा बलशाली पक्ष, राम्रो पक्ष चाहिँ के देख्नुहुन्छ?
होइन, राम्रो पक्ष नभएको होइन, धेरै छ, तर एउटा दुःख कुरो छ यहाँ।
कमजोरको पक्ष म एकछिनपछि राख्छु, राम्रो पक्ष मात्रै।
राम्रो पक्षमा राम्रो धेरै छ, तर साथीहरू अलिकति आफूलाई कता म चाहिँ अलिक धेरै माथि पुगेँ कि जस्तो गरिदिँदा त्यो चाहिँ अनि मलाई कता कता खल्लो लाग्छ। त्यो चाहिँ मलाई छोएको चाहिँ अब राम्रोलाई त यसै राम्रो भनिहाल्छ नि, जसले पनि राम्रो भनिहालेको छ। अब म राम्रो किन भन्नु पऱ्यो, म अगाडि छु, म जान्ने छु किन भन्नु पऱ्यो, त्यो एउटा चाहिँ अलिकति समस्या देखिरहेको छु।
समस्या देख्नु, नत्र अरू सबै पक्षहरू राम्रा छन् होइन?
सबै राम्रा छन्,
भनेपछि अलिकति लेखकहरूमा अहमको पारो अलिक उक्लेको देख्नुहुन्छ
अलिकति टेम्पर बढाइ हो
होइन?
सबैमा होइन, फेरि केहीमा म के भन्दा ऊ भन्दा म के कम, ऊ यस्तो त्यस्तो भन्ने आफूमै त्यो अलिकति पारो बढेको जस्तो चाहिँ
जरुरी छैन। र एउटा लेखकको कम्पिटिसन वा एउटा लेखकको प्रतिस्पर्धा आफूसँग नै हुन्छ, अरूसँग हुँदैन होइन?
हजुर
गणेश कुमार पौडेलको प्रतिस्पर्धा गणेश कुमार पौडेलसँग नै हुने हो, अरू व्यक्तिसँग हुँदैन।
होइन हुँदैन। म न अरूको गर्न सक्छु न मेरो अरूले कसैले गर्न सक्छ। मैले त्यो भावना राख्छु।
त्यही कुरा।
मैले अस्ति एकजना भने तपाईँले एकजना मेरो 49 सालमा एउटा कान्तिपुरमा कविता छापियो नि, मैले भने तपाईँ यस्तै कविता चाहिँ हामीलाई किन दिनुहुन्न तपाईँले? ए बाबा, मैले हेटौँडामा सुनाउने त मेरो त एउटा आफ्नै पाटो छ नि त। मैले कान्तिपुरमा जुन कविता मेरो छापियो त्यही कविता मैले त्यति बेला हेटौँडा सन्देशलाई दिएँ। तर एक दुईजना वरिष्ठ साथीहरूले के भन्नु, साहित्यकार साथीहरूले यस्तै कविता अरू अरू पत्रिकामा दिनुहोस् भन्नुभयो। तर त्यही कविता मैले हेटौँडा सन्देशमा छापेपछि मलाई फोन आयो। मेरो कविता सुन्ने त ग्रासरुटमा छ नि, महिला समितिकारलाई मैले किताबै लेखेर उनीहरूलाई दिएको छु अफिस, उहाँहरूले पढ्दा रहेछन्, तपाईँको यो बुझिएन सर भने। त्यो नबुझ्ने, त्यो नभने सरल लेख्नु पऱ्यो। सरल फेरि कान्तिपुरले छाप्दैन। कान्तिपुरले छाप्ने, मधुकरले छाप्ने कविता भन्दा त अलिक गाउँ यिनीहरूलाई सर्वसाधारण दिने कविता त सरल हुनु पऱ्यो। सरल कविता छाप्ने भने त हाम्रो लोकल स्थानीय पत्रिकाहरू हुन्। अब कान्तिपुरमा छापेको कविता हेटौँडाको सन्देशै छाप्यो, तर हेटौँडा सन्देशमा छापिएको कविता कान्तिपुरले छाप्दैन, सबै कुनै कुनै छाप्ला, तर त्यो उसले छापेको छाप्यो, तर कान्तिपुरमा छापेको कविता हेटौँडा सन्देश छापिएको कविता फेरि बुझ्नु पऱ्यो नि त, ऊ बुझ्दैन। अब त्यो कविता मलाई के काम? त्यस कारणले त्यो सिम्पल शब्दबाट धेरैले पढ्नु। तपाईँ एउटा कुरा गर्नुहोस्, तपाईँ यहाँको लोकल पत्रिका 5000सम्म निक्लिने पत्रिका छ नि, एउटा कविता तपाईँ यो लोकल पत्रिका 5000को हातमा पुग्यो, तर मधुपुर कतिको हातमा पुग्छ? मधुपुरमा छापिएको कविता मुस्किलले 15, त्योभन्दा बढी त आउँदैन। तपाईँले त्यसरी गर्नुपर्छ कि मेरो चाहिँ सङ्ख्या कुन पत्रिकामा छाप्दाखेरि बढीले मेरो कविता पढ्छ। त्यसको लागि चाहिँ हाम्रो कविता पढ्ने भनेको अहिलेको स्थितिमा यहाँको शिक्षाको स्तर हेर्दाखेरि सरल शब्दै चाहिन्छ। सरल शब्द जसले पनि बुझ्छन्, स्तरीयले पनि पढ्ने भए त उसले पनि पढ्ने भए। अब स्तरीय कविता चाहिँ तल्लो लेभलले बुझ्दैनन्, त्यो पढ्दैन। यो एउटा त्यस कारणले यो एउटा चाहिँ
भनेपछि पाठकको स्तर अनुसार कविताहरू लेखिन्छन्। अब फरक फरक स्तरका पाठकका फरक फरक लेखकका फरक फरक स्तरका पाठकहरू पनि हुन्छन्, त्यो कुरामा विश्वास गर्नुहुन्छ। तपाईँ टिमको कार्यक्रममा आउनुभयो, तपाईँको अर्को एउटा रचना पनि सुन्ने इच्छा थियो, तैपनि हाम्रो समयको पाबन्दीले आज तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु म, र टिमको कार्यक्रममा आउनुभयो, यहाँलाई विशेष धन्यवाद।
मेरो पनि यहाँलाई धन्यवाद, साथै मेरो श्रोताहरूलाई पनि खुसी लाग्यो देखाउनु पाएको, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग गणेश कुमार पौडेल रहनुभयो। उहाँ सिस्नुपानी मकवानपुरका अध्यक्ष हुनुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आजको कार्यक्रममा मलाई प्रविधिमा सहयोग गरिराखेका मनिल महतो, आजका अतिथि गणेश कुमार पौडेल र म नियमित प्रस्तोता सुवास खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार, अर्को हप्ता फेरि आउनेछु।